हजुरलाई स्वागत छ। कस्तो भइरहेछ, के छ यहाँ अहिले?
यहाँ त के हुने बाबु, अब यिनीहरूको दुर्घटना हेर्दा होइन मुटु काप्छ। मेरो पनि आफन्ती पऱ्यो दुइटा दुइटा होइन भाइको।
तपाईँको चाहिँ को पर्नुभयो यहाँ?
म दिदी
दिदी, यहाँ तपाईँहरूको चाहिँ भतिजो पर्यो कि भदा?
भतिजी दाइको
दाइको छोरो। कति वर्षको हुनु?
कान्छो छोरो दुइटा बच्चा हाल्यो 30-35 वर्ष।
ए 30-35 वर्षको।
उडान अब नदिनु पर्थ्यो होइन कलेजी। अनि एउटा महाशय आउनु भएको थियो, होलभरि चेक गर्न पठाएको हामीले। साइकल हो र त्यो घुरियाएर लैजाने होलभरि चेक गर्न। अब यहाँ मान्नेहरू को आउनु भएको थियो, मैले त चिन्दिनँ।
हजुर, भनेपछि बिग्रेको।
बडीगार्ड अब एकदम कस्तो थियो। मैले त एउटै कुरामा आवाज उठाऊँ भनेको सबै छ।
के कुरा आमा?
उडान किन भर्न दियो होइन, उसको एउटा पाट पूर्जा त अवश्य बिग्रिएको थियो, त्यही भएर त होल बडी चेक गर्न पोखरा लाने भन्नु होइन।
हो।
अहिले सबैले खायो, एउटा त पाट पूर्जा बिग्रिएको थियो। यस्तो खेलवाड अब प्रत्येक वर्ष एउटा एउटा प्लेन सधैँ दुर्घटना हुन्छ। अब यिनीहरूलाई त के छ, जसको जान्छ जसको हराउँछ होइन, त्यसलाई त गाह्रो छ नै बाँच्नु।
अघि मन्त्रीज्यू आउनु भएको थियो नि, के भन्नुभयो?
आउन मन्त्रीजीको त म कुरै सुन्नु, कानमा औँला हाल्यो, उसो कुमरे आएर राम्रो कुरा गरोस् होइन। अझ एक बसेर जन अब अगाडि गएर पनि त्यसलाई लाज लाग्यो, त्यो बसी बसी गऱ्यो।
ए
म सुनेन, मैले त्यसले बोल्ने होला, मेरो कानमा औँला हाल्यो।
भनेपछि हजुरको चाहिँ भदा पर्नु भयो यहाँ?
भदा
के नामको?
के मरासी
ए उहाँ चाहिँ के हुनुहुन्थ्यो, पाइलट हुनुहुन्थ्यो कि इन्जिनियर हुनुहुन्थ्यो? ए अनि के छ अब घरमा कस्तो छ अवस्था अहिले?
हजुर
घरमा अवस्था कस्तो छ भदैनी बुहारीको अरूको?
अवस्था म गइ छैन बाबु, मलाई सन्चो छैन होइन। हिजो त अब यति बेलासम्म हो कि होइन हो कि होइन जस्तो भयो। अनि नाम गरेपछि बल्ल थाहा पाएँ।
हजुर
म माछा पोखरी देवरकोमा आएको थिएँ अस्ति, बाबु थियो।
हजुर हजुर।
अनि साँच्चै सोद्धाखेरि भाइ रहेछ। हिजो त अब आएन।
अनि त्यो थाहा पाउँदा कस्तो भयो? थाहा पाउँदा हुन्छ नि एउटा सपना जस्तो त हुन्छ नि होइन?
सपना भन्दा पनि एकदमै अपरझट यस्तो भयो। अनि त्यसपछि आज बिहान मैले मानेन, दाइलाई फोन गरेँ।
हजुर।
कति दाइले बहिनी कति बेला आउँथ्यो आश गरेर बस्नु भएको है। यहाँ आयो, म त झन् तेरो रोएँ दाइलाई, के रोएँ है। दाइलाई मैले घर पठाएँ।
कतिजना नानीहरू हुनुहुन्छ उहाँको परिवार?
दुईवटा, एउटा 5 वर्षको नानी थियो, एउटा 8 वर्ष।
8 वर्षको नानी।
त्यस्तो रानी भएर कसरी बस्छ है, कस्तो गाह्रो हुन्छ रानी
पीडा है। के भन्नुहुन्छ यो सरकारलाई?
नपर्यो।
हजुर, सरकारलाई के भन्नुहुन्छ यो?
हजुर अब सरकारले के गर्छ बाबु, अब हिजो 18 जना मरे होइन। अब यिनीहरू त धनी धनी थिए, प्लेनमा चढे। त्यो गरिब त्यो दुईवटा बस त्रिशुलीमा गयो, अहिलेसम्म यति सानो चोटो पनि भेटाएन भरे आज आधा झन्डा झुकायो।
हो।
तिनीहरू पनि त जनतै हो होइन। यही सरकार नलायक छ, सरकार होइन कि एकदम भद्र गुण छ।
अब तपाईँहरूको माग चाहिँ के छ, के भइदियोस् जस्तो लाग्छ? अब आफ्नो मान्छे त गुम्यो गुम्यो हामीले होइन,
मलाई त यस्तो लाग्छ, अब जसको 10वटा घर छ त्यसको खोज्ने, जसको बास छैन त्यसलाई बास दिने, जसलाई गाँस छैन गाँस दिने, त्यो सबै सरकारले गरोस्। उत्तर कोरिया जस्तो सेम
सरकारलाई आफै खानु पुग्दैन उसको भरौटेलाई।
सरकारले मैले भनेको हुन्छ, त्यस्तो पार सुनाइदिए हुन्छ, राखिदिए हुन्छ मजाले। हामी जस्तो रानीलाई त हेर्दैन।
हजुरको पनि बित्नु भएको श्रीमान? श्रीमान बित्नु भएको हजुरको पनि?
श्रीमान बितेको 27 वर्ष,
ओहो, 27 वर्षदेखि सङ्घर्ष गर्दै हुनुहुन्छ।
म सेतै लगाएँ, अरू लगाउनु।
ए सेतै लाउनुहुन्छ अहिले। कति गाह्रो हुन्छ नि श्रीमान नहुँदाखेरिको अवस्था त्यो हुन्छ।
मैले दुईवटा छोरी यस्तो पिठ्यौमा लिएर समुद्र, पुरै विश्वमा भएको समुद्र डुङ्गामा नबसिकन होइन पौडी खेलेर म आज यो मैदानमा आएछु। मलाई गर्व लाग्छ बाबु होइन। सबै असम्भव दुःख पाएँ, धन सम्पत्ति पनि थियो, एउटा यो रेखदेख गर्ने सरकारले नभएर गाह्रो भयो।
हो।
अहिले त एकदमै ठिक छु, कसैसँग पनि डराउँदिनँ। अझ पनि बुढी भए पनि सबैलाई माया गर्छु।
अनि भलाइसँग केही कुराकानी गर्ने मौका मिल्यो त उठ्नुभन्दा, पोखरा जानुभन्दा अगाडि?
म त बोलिनँ,
बोल्नु भएन।
सबै।
कस्तो हुनुहुन्थ्यो बधाई, कस्तो खालको हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो बधाई चाहिँ हुन्छ नि बानी बानी?
हजुर भयो, एकदम राम्रो छ। फोटो खिचेर राखेको थिएँ, अब हालिदिन्छु भनेको, फेरि दाइ रिसाउनुहुन्छ कि सपोर्ट नगरे, सपोर्ट गरेपछि
भनेपछि राम्रो मान्छे नै भगवान्को प्यारो हुन्छ भन्छ नि होइन, त्यस्तै भयो
मलाई गाली गर्छन् छोरीहरूले, ज्वाइँले गएको ज्वाइँ त रुनुभयो भित्र, कसैलाई पनि नपरोस् यस्तो होइन, हेलचेक्राइ नहोस्, जसको हो त्यो त्यसलाई मतलब हुन्न, सरकारले छानबिन गर्नुपर्छ।
हो।
जुन सरकार आए पनि कुकुरको पुच्छर बटारिए जस्तो आउँछ, कोही सोझा आएनन्। अहिले एउटा कि त पृथ्वीनारायण शाह थिए, 2200 2600 2400 राज्यलाई एकत्र पारे, कति दुःख भयो होला, महान हुनुहुन्न होइन, सत्य मान्छु। त्यसपछि अहिले बालेन रवि पनि नराम्रो होइन, तर गर्न पनि दिएनन् कि उसलाई खुट्टा तान्छन्।
बालेन? ओहो
तर बालेन जस्तो रवि अलिक बिचरा बस्न पनि पाएनन्, खुट्टा तानिदिइहाल्यो।
हो
तर पृथ्वीनारायण शाहलाई भुलेर होइन, मैले त के भन्छु भने जस्तो एउटा एउटा के ऊ छ नि जिल्ला पनि नभनौँ, अब जस्तो यो कोटेश्वर भयो, कोटेश्वरलाई एउटा टुक्रा गराइदिने जस्तो पृथ्वीनारायण शाहले गराएको थिए, 77वटा किन गराउनु पर्यो, फेरि त्यस्तै गराइदियो है।
हो 2200 2400। अनि त्यसो भने बालेन शाह मनपर्छ तपाईँलाई?
काङ्ग्रेस आए पनि भयो, अब त सबै हेरियो छोराहरू,
ए अब कसको हेर्नु बाँकी छ त?
अब कसैलाई पनि हेर्नु बाँकी छैन। त्यही रघु बालेनले गर्यो, म त्यसको अघि पछि हिँड्ने, मलाई सन्चो मैले त्यसलाई निकै कमेन्टहरू गर्छु छोरा
हो किन मन परेको नि हजुरलाई चाहिँ, किन आश लागेको?
यो राम्रो गरेछ नि,
ए
आफ्नो भनेको छैन अर्काको भनेको छैन, सबैलाई कस्तो थियो काठमाडौँ
हो भनेपछि
सरकार नालायक भयो होइन, अब छानबिन त के गर्छ।
अब बालेन शाह जस्तो प्रधानमन्त्री भयो भने चाहिँ केही हुन्छ,
अब बालेनलाई पनि खै गर्न एक्लै छ बिचरा।
गर्न दिएको छैन होइन? अनि अब अहिले यो प्लेनको त छानबिन गर्ने भनेको छ, तपाईँलाई कतिको आशा
मलाई त एकदम त्यो मैले त त्यहाँ बाबुहरू छोराहरूलाई पनि भनेको थिएँ, लास नबुझ्ने, लास पैसा एक रुपियाँ पनि नल्याउ होइन, आधा डढेकै छ नि कति लाग्छ दामलाई, कति गरिब भयो भने त आफ्नो सपोर्ट गर्नु सकिन्छ, पैसा एक रुपियाँ पनि नल्याउ, छानबिन गर, किन उडान भर्न दियो त्यहाँ भनेको।
हो? दोषीलाई
अब कसरी
भनेपछि तपाईँलाई एक रुपियाँ क्षतिपूर्ति चाहिएन, तर दोषीलाई कारवाही हुनु पर्यो।
चाहिन्न, पैसाले के हुन्छ बाबु, सुनकै बिल्डिङ बनाएर दियो भने के काम, जुन त्यो छोराले होइन, श्रीमतीले छोरीहरूले हामीहरू सबै उसको खानदानले पाउने माया त भयो नि त, अब पैसाले कहाँ माया दिन्छ नि
हो हो
तर यो छानबिन हुनुपर्थ्यो। अब कोही कस्तो कोही कस्तो है।
छानबिन गर्ने भनेको छ नि त यिनले।
अब म त भने खै मैले त त्यहाँ छोराहरूलाई भनेको थिएँ, भोलि आउँछु
भोलि कति बजी बोलाउनु भएको छ तपाईँलाई यहाँ?
10 बजे भने।
10 बजी। अनि के हेर्न पाउनुभयो यहाँ देख्न
केही न केही काम फुटेर
कहीँ केही छैन?
कोहीको 4वटा 5वटा खुट्टा, कोहीको टाउकै छैन, त्यस्तो बिजोग। तर छानबिन गर, उडान कसले भर्न दियो, बरु एक रुपियाँ पनि नल्याउ भनेको। अब त्यहाँ पनि 50 किसिमका मान्छे, 50 किसिम होइन, सबैको एउटा एउटै भयो।
ए भनेपछि तपाईँहरूको भनाइ चाहिँ त्यो मर्मत गर्न लाँदै गरेको प्लेनमा त्यसरी नलगिदिएको भए यस्तो घटना हुन्थेन भन्ने हो?
अब त्यसको त खै अब कति टुक्रा भएको छ, कसरी उ गर्ने बिहान
थाहा छैन। अनि पाइलटले पनि बोल्नु भएको छ नि आज, हेर्नुभयो, थाहा पाउनुभयो?
पाइलट त हेरिसक्यो, कुन त रगतै रगत भएन, एउटा त्यो श्रेष्ठ मरिहाल्यो।
हो होइन, आकाशमाथि अलिकति माथि पुगेपछि मैले मेरो कन्ट्रोलमा भएन, के भयो के भयो भन्छ।
त्यो अब आन्द्रा भुँडी जो अब एउटा कस्तो सजिलोसँग भने त्यसलाई लाज पनि नलाग्ने, होलभरि चेक गर्न गएको रे पोखरा, आखिर एउटा त पार्ट बिग्रियो नि त, उसको एउटै पार्ट पूर्जा बिग्रियो त आज त्यत्रो खायो। साइकलबाट घुर्याएर लैजाने, बाइक त होइन, टायर पङ्चर भयो, हावा भरौँ भन्न त छैन।
हुन्छ, हामी अब यो दुःखको घडीमा छौँ हामी अब होइन, यस्तो कसैले पनि नपरोस् जस्तो पीडा तपाईँलाई परेको छ।
न होइन बाबु, यो त आफू तिनै लोकमा कसैलाई पनि नपरोस्, यति ठुलो दर्दनाक घटना हो यो होइन। अब न लास हेर न सङ्लो हेर होइन, एकदमै दर्दनाक। यस्तो प्लेनहरूलाई चाहिँ पुरै लाछा फाल्छ, मैले त भनेको हिजो तिमीहरू पछि पछि म पनि आउँछु, छानबिन चाहिँ गराएरै छोरा। अब त्यही भएर चाहिँ अब
अलिकति पुरानो पनि भएर हो प्लेन त, प्लेन त पुरानो हुँदैन भन्छ, पुरानो कहिले हुँदैन प्लेन भन्छ भन्नु त।
यो 22 वर्ष कति भयो, किन नआउनु, भइहाल्छ नि। पुरानो भित्रको इन्जिन बिग्रिन्छ बिग्रिहाल्छ। रङ मात्र हेरेर त हुँदैन नि त बाबु, रङ लगाइदिए त जस्तो पनि हुन्छ नि, भित्रको इन्जिन राम्रो चाहियो।
फेरि हो।
पाटपूजा ठिक थिएन, अब होलबडी चेक गर्न गएको, अब त्यत्रो 18 जनाको होलबडी चेक गरिदियो होइन, लाज नलाग्ने।
कति वर्ष भएको थियो उहाँ चाहिँ यो सौर्यहरूमा काम गर्नुभएको यो अहिलेको उमा तपाईँको भन्दा
खै कति वर्ष, 8-10 वर्ष
8-10 वर्ष भइसकेको थियो है। हुन्छ आमा, तपाईँलाई अलिक सन्चो पनि छैन, स्वास्थ्य लाभको कामना हो।
त्यो त बाबुले हेरेको छैन, भोलि आउँछ।
हुन्छ, हस् है त, हस्।
ल बाबु ल, अब सबै हाल्नु।
दाइ भाउजूहरू, दाइ भाउजू चाहिँ उहाँ हुनुहुन्छ, भाउजू त्यहाँ चाहिँ माइल दाईको परिवार
उहाँको परिवार चाहिँ कहाँ बस्छ?
बानेश्वर बस्नुहुन्छ, शान्तिनगर बानेश्वर। आउनु सक्ने स्थिति नै छैन, एकदम पेन भएर ढलेर हुन्छ। त्यहाँ अब धेरै मान्छे छ, बस्ने अरू मान्छेहरू छन्, त्यो भाइहरू चाहिँ सानो
कति वर्ष?
सानो 16 वर्षको जेठो बाबु, अर्को 13 वर्ष कान्छो बाबु 13 वर्ष बाबुहरू।
के भन्नु सरकारलाई के भन्न चाहनुहुन्छ?
के अरे भनौँ न, अब हामी यसै अब हाम्रो के अरे त पाएनौँ, हामीले ज्यान त पाएनौँ। अब त्यो बाबुहरू, दुईवटा बाबुहरू परिवारहरूको लागि के अरे घर परिवारहरूको लागि त्यहाँ अब राज्यले के अरे राज्यले उनीहरूलाई पढ्ने अब पालन पोषण गर्ने यो सबै कुराहरू राज्यले के अरे हेर्छ कि भन्ने।
अहिले चाहिँ के भन्नुभयो मन्त्रीले?
त्यसलाई चाहिँ अब भोलि फेरि अहिले त खासै त्यस्तो भन्यो भने अहिले त के भन्नुभयो भने के अरे हामी मिटिङ बस्दैछौँ, प्रोसेस गर्दै प्रोसेसमा जाँदैछौँ भन्ने कुरा गर्नुभयो। हामीले अब त्यहाँ कराउनु त अलि आक्रोशमा नै आइयो। अब हामी पीडित मान्छे तपाईँको के अरे कहिले त्यहाँ जाँदाखेरि के अरे जाँदाखेरि कोही कहिले केएमसी जा भन्ने, कहिले कहाँ जा भन्ने भनेर त्यहाँ अहिले आक्रोश पनि भयो। कहिले कुन हस्पिटल जा भन्ने, कहिले कुन हस्पिटल जा भन्ने, हामीलाई दुःख दियो भनेर।
कति वर्षको
45-46 अन्दाज 45-46 वर्षको हुनुहुन्छ,
कति भएको जोइन गर्नुभएको सौर्यमा?
9-10 वर्ष।
अहिले कम्पनीको पनि मान्छे आएको थियो भित्र।
कम्पनीको मान्छे चिप आयो भने कि के हो होइन, चिप आयो भन्दै हुनुहुन्थ्यो, तर उहाँले अलि राम्रो कुराहरू गर्नुभएको छैन। उहाँलाई अलि उहाँमाथि नै आक्रोश भयो सबैजना।
खासमा इन्जिनियर के तपाईँको दाइ चाहिँ
होइन, त कर्मचारी मात्रै, सामान्य कर्मचारी हो, इन्जिनियर होइन।
त्यस्तै बनाउने उसमा उहाँ पनि के कर्मचारी भन्दा मेकानिक्स कि के हो,
हजुर हजुर, मेकानिक नै होइन, त्यो सामान खै के गर्ने हो भन्नु।
सामान ओसार पसारको लागि जानुभयो होला
हजुर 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 हजुर,
है। अनि जस्तो घरमा तपाईँले कुरा गर्नुभयो होला उता भाउजूसँग, त्यो के कुराकानी भएको अन्तिम भाइसँग भाउजूसँग भन्नुभयो नजान भन्ने,
त्यस्तो भन्नुभयो। बाबुले चाहिँ कुरा गर्दै, बाबु जेठ बाबुले चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो, मिडियासँग कुरा गर्दै बाबुले चाहिँ कुरा गर्ने स्थिति खासै छैन, एकदम गाह्रो छ।
यहाँ चाहिँ कहाँ पर्छ
शान्तिनगर गेट।
दिदी? अब
अब त्यसको भनौँ हाम्रो के भनौँ ज्यान त गयो हाम्रो परिवारलाई अब बाबुहरू नाबालक बाबुहरूलाई पालन पोषणको लागि उच्च शिक्षाहरू यताउति के को लागि यसो केही हुन्छ कि भन्ने।
गाउँतिर चाहिँ तपाईँ हिजो भर्खर आउनुभयो गाउँबाट,
बिहान आज 8:30 बजी आइपुग्यो।
त्यो हिजो तपाईँले कति बेला थाहा पाउनु?
त्यो साँझमा मात्रै थाहा भएको हामीलाई। अब त्यो भएको एक्सिडेन्ट भएको के भनौँ दुर्घटना भएको भन्ने कुरा चाहिँ के अरे उसमा चाहिँ आएको। अनि आफन्त यतिखेर आफन्तहरूको भनेर त्यहाँ हालेको थिएँ कि त्यो बेलामा हालेपछि चाहिँ अनि मैले ठ्याक्कै यसो हेरेँ, भाइले भनेको थिएँ भने म त हामी गाउँतिर त बारीतिर गएर काम गर्ने तरकारी लगाउने सिजन छ, साँझमा यतिखेरै आइपुग्दाखेरि यतिखेर भएर भनेर भाइले भिडियो हालेपछि गाउँमा खासै थाहा हुँदैन चलाउने। अब पत्याउनु भन्दा नि हामीलाई त्यो के अरे भाइले भनेपछि मात्रै थाहा भएको, दिदीले पनि नमराज आले भनेर के अरे सुन्नुभयो अरे। अनि त्यस्तो नाम गरे कति हुन्छ कति हुन्छ भनेर भन्नुभयो दिदीले। पछि लास्टमा हेर्दा त आफ्नो हाम्रो त अझ ठेगाना पनि के अरे ठेगाना घरको कन्ट्याक्ट हुन पनि साह्रै गाह्रो भयो। तपाईँको मगर सङ्घको अध्यक्ष हुनुहुँदो रहेछ के अरे त्यही भाउजूहरूको कोठाभन्दा यतापट्टि दाईहरूको कोठाभन्दा यतापट्टिको बहिनीले गर्दाखेरि अनि त्यसपछि हामी त्यहाँ यता के अरे आउनुभएको भान्जा भनौँ न, हाम्रो उसको सालो पर्ने सालो के अरे जो हाम्रो दाईको सालोले गर्दाखेरि नै अनि त्यहाँ उता गजुरी फोन गर्नुभएछ। अनि गजुरीबाट मलाई भएर अनि हामी त्यो थाहा पाएर मेरो नत्र हाम्रो नुवाकोट जिल्ला तारकेश्वर गाउँपालिका वार्ड नम्बर 2 को मान्छे भनेर भने होइन। उहाँ दाई धेरै काठमाडौँ नै बस्नुहुन्थ्यो कि गाउँमा खासै त्यति बसाइ हुँदैन थियो, गएर दुई चार दिन बस्ने आउने गर्नुहुन्थ्यो। त्यो कारणले गर्दा को होला मैले चिनेको मान्छे होइन रहेछ भनेर सबैजना त्यसो भनेपछि अनि लास्टमा मलाई फोन आएछ। अनि मैले नमराज आले भनेपछि मेरो दाई हो, मेरो दाई भनेर भनेपछि कन्ट्याक्ट भएन, नत्र त हाम्रो त गाउँमा पनि कन्ट्याक्ट भएन, के अरे गाउँतिर घरतिर पनि कन्ट्याक्ट भएन।
अहिले गाउँमा बुवा आमाको के छ, कस्तो छ थाहा पाइसक्नु? कति बेला थाहा पाउनु?
बुवा आमाले त आज थाहा पाउनु भयो, बुवा आमाले त आज कुरा गर्नुभयो आज नि। अब यस्तो हिजो अब नभनी नि नहुने, भन्दा पनि कसरी भन्ने भनेर हामी बिहान चाँडै नै 4 बजे मैले गएर उठेर निस्केर हिँड्यौँ। अनि त्यहाँ गाउँतिर यस्तो हेर्ने मान्छेहरूले त्यहाँ गएर भनिदिनु भएछ। अनि हामी लास के गर्ने, सतीगति गर्न के गर्ने कसो गर्ने, लास पायौँ भने भनेर भने बुवाले उहीँ गाउँमै लिएर आउनु भनेर भन्नुभएछ। अनि हामी अब हेरौँ के कस्तो हुन्छ यहाँ, हामी लास्टमा फेरि लास लिएर गाउँमै जान्छौँ।
कति वर्षको बुवा
भएन 93 वर्ष बुढाबुढी आमा, बुढाको आमा काम पनि सुन्नुहुन्न, बुढा पनि बुढो हुनुहुन्छ।
आज पाइसक्नुभयो तपाईँहरूले?
आज थाहा पाइसक्यो, अब नभनेर त हुँदै हुँदैन, थाहा पाइसक्यो।
हिजो चाहिँ नभए
हिजो मैले आफैले नभनेर निस्केको। उहाँ के अरे जेठो दाई घरमा हुनुहुन्थ्यो, जेठो दाईलाई चाहिँ उहाँ काकाले भन्नुभयो मलाई कस्तो अप्ठ्यारो लाएर के भने के भने भन्ने कि नभने भनेर उहाँले भन्नुभयो। अनि फेरि म त सुतेको पनि थिइनँ, 1 बजीतिर जानुभएको थियो राति। अनि यस्तो भयो, मलाई भन्नु पनि अप्ठ्यारो लाग्यो, नभन्नु पनि यस्तो भयो भनेर मैले दाई र अङ्कलसँग कुरा गर्दाखेरि दाईलाई मात्रै भन्नु भने नि त अङ्कल गएको थियो, दाईलाई मात्रै भन्नुभयो बोलाएर। अनि आज चाहिँ थाहा छ, आज चाहिँ बुवाहरूलाई सबैलाई थाहा छ।
त्यति बेलाको कस्तो थियो उहाँको रियाक्सन चाहिँ के थियो बुवा आमाको?
त्यो थाहा पाउँदाखेरि उहाँको अवस्था कस्तो थियो?
त्यो त अब हामी यता आइसकेपछि उहाँहरूले भनिदिनु भएको, अरूले भनिदिनु भयो।
तपाईँलाई थाहा
हजुर हजुर, गाह्रो छ नि बुढाबुढी, धेरै बुढाबुढी भइसक्नु।
कतिजना छोरा हो दाजुभाइ के?
छोरा तिनजना छोरा, जेठो माइलो माइलो कान्छा विदेश जानुभएको, के अरे जेठो यहीँ आउनुभएको, उहाँ उतापट्टि।
उहाँ चाहिँ कुन हो? जेठो चाहिँ कहाँ?
हजुर
अनि भित्र शवहरू हेर्न पाउनु भयो त?
पाइएन नि हामीले, के अरे जानै भएको छैन, दिनु भएको छैन।
जानु दिनु भएको छैन।
म अहिले भोलि 10 बजे मिटिङ बस्ने, अनि त्यसपछि दिने भनेर।
अनि भोलि कति बेला दिने के भन्नु?
अब त्यहाँ के कस्तो हुन्छ, अब हामीहरू जहाँ अब हामीहरूको रातहरूको त्यही होइन, हामीहरूको अब रात मागको कुरा नभएसम्म हामी लास उठाउँदैनौँ भनेर हामी के हुन्छ कसो हुन्छ चासो लाएर त्यति गरे जस्तो लाग्दैन।
राहतहरूको केही कुरा हो?
नेपाल सरकारले तपाईँ एउटा कुरा सुन्नु न, त्यस्तो दुर्घटना भएको छ होइन, कमसेकम एउटा के अरे अब यस्तो यस्तो छ भनेर त्यहाँ हामीलाई इन्फर्मेसन के पनि थाहा भएन कि हामीलाई त्यस्तो भयो, कहाँ जाने भन्ने कुरै थाहा भएन।
भाउजूले के काम गर्नु?
खासै त्यस्तो के काम
अब त अलिक गाह्रै हो।
अब गाह्रो छ, जटिल छ, गाउँै जानु पऱ्यो होइन, गाह्रो छ।
तपाईँलाई अलिकति त्यो दाइसँग पहिलाको अलिकति के कुनै सम्झना छ अलिकति भनिदिनु। पहिला
दाइसँगको कुराकानी, अन्तिम कुराकानी के भयो तपाईँको?
दाइको के त्यस्तो याद आइरहेको छ?
दाइसँग याद आउने भन्दा नि सानै उमेरदेखि दाइ आएर काठमाडौँ बस्नुभएको होइन, अनि त्यसपछि भन्ने आउँदैन, सानै उमेरदेखि बस्नुभयो। अनि के भन्नु, दाइले पैसा कमाउनु गाह्रो हुन्छ, दुःख गरेर पैसा कमाउनु पर्छ भन्नु।
कति माया गर्नुहुन्थ्यो नि दाइ?
गर्नुहुन्छ।
अनि अन्तिम बात केही भएछ हजुरसँग?
त्यही अस्ति गाउँमा जानु, पोत गाउँमा जानु,
के कुराकानी भएको थियो अन्तिम पटक?
हाम्रो त घर आइसकेको कुराहरू भयो।
तपाईँ चाहिँ चेली कतिजना हजुर?
हजुर, यस्तो ठुलबुवा छोटा दाइ, म अङ्कल छोरी हो।
हजुर,
उहाँको चाहिँ आफ्नै दिदीबहिनी हुनुहुन्छ कतिजना?
हुनुहुन्छ दुईजना दिदी, दुइटै दिदीहरू।
बहिनी कि दिदी बहिनी?
हजुर हजुर हजुर।
हजुर चाहिँ बहिनी।
दाइ पहिला उता चाबेल बस्नुहुन्थ्यो कि, पहिले चाबेल राख्नु आएको, मलाई लिन जानुभयो। के भन्यो भने नम्राज बहिनी लिएर आऊ भनेर भन्यो कि बाटोमा हिँड्ने मान्छेले त्यसो भने मलाई त धेरै याद छ
त्यो अब बनाउन लगेको प्लेनमा चाहिँ नचढाइदिएको भए हुन्थ्यो, नपसेको भए हुन्थ्यो भन्ने छ,
एकदम। त्यो एकदम लाज, किनभने तपाईँको बनाउन लगेको प्लेन भनेको छ होइन, किन भयो सबै कर्मचारी हालेर लिएर गएको, त्यो तपाईँको एकदम गल्ती गऱ्यो हो नि त। तपाईँ बनाउनु लगेको के अरे एयरपोर्टमा हालेर मान्छे हालेर कर्मचारी हालेर किन लगेको अनि त्यो चाहिँ मैले अब भित्र पनि भनेँ होइन।
के भन्नुभयो त्यसो भन्दा?
त्यसो भन्दाखेरि तपाईँको अब हामीले त्यहाँ सबै कुरा त्यहाँ ऊ हुनुपर्ने कि पर्फेक्ट हुनुपर्ने उनीहरू त्यहाँ ऊहरू मान्छेहरू त्यहाँ भनेर त्यसो भने अगाडि धेरै हल्ला भयो, पछाडि
त्यो त्यस्तो प्लेनमा नगएको भए सायद यो घटना हुन्थेन कि भनेर धेरैले भन्नुभयो।
हुँदैन थियो। हजुर हजुर, हुँदैन थियो हाम्रो त्यो। अब त्यो के अरे भएको भए हाम्रो ऊ हुँदैन थियो।
हुन्छ है त, नरौँ होला।